अविवाहित 10 महिला कलाकारहरू को को प्रेममा छन् अनि को को बिहेको तयारीमा छन्। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। दर्शकवृन्द, आजको भिडियोमा हामी चर्चा गर्न गइरहेका छौँ चर्चित 10 लोकप्रिय कलाकारहरूको वैवाहिक सन्दर्भमा। आज हामीले 10 जना अविवाहित कलाकारहरूलाई नै समेटेका छौँ। उहाँहरूको प्रेम सम्बन्ध छ या छैन त, को को प्रेममा छन्, को को बिहेको तयारीमा छन् लगायतका विविध विषयमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरी साथ दिनुहोला। भिडियो पक्कै पनि जानकारीमूलक रहनेछ। अन्तिमसम्म हेरी साथ दिनुहोला। अब लागौँ आजको कुराकानीतर्फ। नम्बर 10 अनिता बैजू। सुरुवात गरौँ लोकप्रिय टेलिश्रृङ्खला बुहारीकी प्रमुख कलाकार अनिता बैजूबाटै। थुप्रै म्युजिक भिडियो र टेलिश्रृङ्खलाहरूमा अभिनय गरिसकेकी कलाकार हुन् अनिता बैजू। अनिता पछिल्लो समयमा बुहारी टेलिश्रृङ्खलामा कमला क्यारेक्टरमा अभिनय गर्दै आइरहेकी छिन्। लोकप्रिय कलाकार अनिता अविवाहित कलाकारको सूचीमा पर्छिन्। टेलिश्रृङ्खलामा विवाहित महिलाको रूपमा भूमिका निर्वाह गर्दै आइरहेकी अनिता रियल लाइफमा भने अविवाहित नै छिन्। अघिल्लो इन्टरभ्यूमा अनिताले आफू अविवाहित नै रहेको बताएकी छिन्। बिहे गर्ने उमेर पुगिसकेकाले लगन जुरे यही साल बिहे गर्ने भनेर इन्टरभ्यूमा भनेकी थिइन्।
छैनन्।
कुनै दिन थिए, अहिले छैनन्।
कारण?
अब उहाँहरू अलि हुने खाने हुनुभयो, म भएन। त्यही भएर माया नै सबै कुरा हो जस्तो पनि लाग्दैन।
नम्बर 9 पूजन घिमिरे। हल्का रमाइलो टेलिश्रृङ्खलाकी प्रमुख पात्र हुन् पूजन घिमिरे। पूजनले पनि थुप्रै म्युजिक भिडियो र टेलिश्रृङ्खलाहरूमा अभिनय गरिसकेकी छिन्। पछिल्लो समय पूजनलाई राधाकृष्ण टेलिश्रृङ्खलामा समेत देख्न सकिन्छ। टेलिश्रृङ्खला र म्युजिक भिडियोहरूमा व्यस्त कलाकार पूजन पनि अविवाहित कलाकारको सूचीमा पर्छिन्। पूजनको हालसालै बिहे गर्न सोच पनि नरहेको पूजनले भनेकी छिन्। केवल अहिले कलाकारितामै सङ्घर्ष गरिरहेको र माया प्रेमबाट पनि टाढा नै रहेको पूजनले बताएकी छिन्। पूजन भन्छन्, बोयफ्रेन्ड नै छैन भने पत्याउनुहुन्न, छ भने बोयफ्रेन्ड नै छैन। नम्बर 8 श्रेष्ठ गुराकोटी। भुन्टे टेलिश्रृङ्खलाकी एक प्रमुख कलाकार हुन् श्रेष्ठ गुराकोटी। ब्याकग्राउन्ड डान्सरको रूपमा आफ्नो कलाकार यात्रा सुरुवात गरेकी सृष्टि पछिल्लो समय लाखौँ दर्शकमाझ निकै लोकप्रिय छिन्। तिता मिठा अनुभव सँगाल्दै यो स्थानसम्म आइपुग्न सृष्टिलाई कुनै बेला मानसिक बिरामी भनेर मेन्टल हस्पिटल समेत भर्ना गरिएको थियो। 20 दिनसम्म मेन्टल भनेर नै पाटन अस्पतालमा सृष्टिलाई राखिएको थियो। यसै कारणले सृष्टिले पढाइ पनि कक्षा 11मै छोडेकी थिइन्। खैर जे होस्, राम्रो समय पक्कै आउँछ, जुन समय आजको दिनमा सृष्टिले अनुभव गरिरहेकी छिन्। सृष्टिलाई कलाकार भन्दा पनि डान्सर बन्ने थियो, तर समयले कलाकारबाटै सृष्टिलाई दर्शकहरूमा चिनाइदियो। दर्शकवृन्द, सृष्टि पनि अविवाहित कलाकारको सूचीमा पर्छिन्। सृष्टिका दिदी र बहिनीले बिहे गरिसक्दा पनि सृष्टि भने अविवाहित नै छिन्। सृष्टिले बिहे नगर्दाको कारण बुबा आमालाई एक्लै छोड्न नसक्नु, सृष्टिका दाजुभाइ पनि छैनन्। त्यसैले सृष्टिका बहिनीले बिहे गरिसक्दा पनि सृष्टि भने अविवाहित नै रहेकी छिन्। बिहे गर्ने सोच भने रहेको छ। नम्बर 7 पर्सना कार्की। बुहारी टेलिश्रृङ्खलाकी एक प्रमुख कलाकार हुन् पर्सना कार्की। पर्सना टेलिश्रृङ्खलाका साथै फ्याट्टफुट्ट म्युजिक भिडियोहरूमा समेत अभिनय गर्ने गर्छिन्। बुहारी टेलिश्रृङ्खलाबाटै पर्सनालाई लाखौँ दर्शकहरूले रुचाउँदै आइरहेका छन्। लोकप्रिय कलाकार पर्सना कार्की पनि अविवाहित कलाकारको सूचीमा पर्ने गर्छिन्। आजसम्म प्रेममा पनि नरहेको पर्सनाले बताएकी छिन्। पर्सनाको रिलेसनको कुरा गर्ने हो भने आजको दिनमा पर्सना सिङ्गल नै रहेकी छिन्। नम्बर 6 नबिना सिलवाल। बालेन जस्तो पाए पहिला गइदिन्थे। सम्भवतः यो गीत हामीले पक्कै सुनेका छौँ होला।
बालेन शाह जस्तो पाए पहिला गइदिन्थे, बालेन शाह जस्तो पाए पहिला गइदिन्थे।
यो गीतबाट हामी अटकल गर्न सक्छौँ नबिना राम्रै केटाको खोजीमा छिन् भनेर। लोकप्रिय कलाकार नबिनालाई खुइले उपनामले चिन्ने गर्छौँ। थुप्रै म्युजिक भिडियो र टेलिश्रृङ्खलाहरूमा अभिनय गरिसकेकी लोकप्रिय कलाकार नबिनालाई दोहोरी ब्याटलमा समेत सक्रिय भएको देखिने गर्छौँ। खैर जे होस्, नबिना सिलवाल पनि अविवाहित कलाकारको सूचीमा पर्ने गर्छिन्। नबिना आजसम्म सिङ्गल नै रहेको बताउँछिन्। कुनै समय प्रेममा भए पनि आजको समयमा प्रेमकै खोजीमा छिन्। नबिना भन्छन्, कुनै केटाले प्रपोज नै गर्दैनन्, सायद मेरो क्यारेक्टर नै यस्तै छ होला। नम्बर 5 एलिना रायमाझी।
थुप्रै टेलिश्रृङ्खला र म्युजिक भिडियोहरूमा अभिनय गरिसकेकी लोकप्रिय कलाकार हुन् एलिना रायमाझी। एलिनालाई पछिल्लो समय टुहुरी साथै सती सावित्री टेलिश्रृङ्खलामा देख्न सक्छौँ। आर्थिक रूपमा कमजोर परिवारबाट यो यात्रामा दौडिरहेकी एलिनाको सपना भने नेपाल आर्मी बन्ने थियो, तर विपनाले भने अर्कै बाटोतर्फ मोडिदियो, जसको फलस्वरूप आज लाखौँ दर्शकहरूमाझ एलिना लोकप्रिय छिन्। दर्शकवृन्द, कलाकार एलिना रायमाझी पनि अविवाहित कलाकारकै सूचीमा पर्छिन्। तर कुनै बेला एलिना प्रेममा थिइन् रे, त्यो प्रेमले भने सफलता पाउन सकेन। आजको दिनमा एलिना सिङ्गल नै रहेको बताउँछिन्। नम्बर 4 रुक्मिला अधिकारी। जुठे टेलिश्रृङ्खलाकी एक लोकप्रिय कलाकार हुन् रुक्मिला अधिकारी। रुक्मिलालाई मनमाया क्यारेक्टरमा देख्दै आइरहेका छौँ। लोकप्रिय कलाकार रुक्मिलाले हल्का रमाइलो, बुहारी लगायत अन्य टेलिश्रृङ्खलाहरूमा समेत अभिनय गरिसकेकी छिन्। रुक्मिला कलाकारिता सँगसँगै व्यापार व्यवसायमा समेत सक्रिय रहेकी छिन्। रुक्मिलाले एउटा लाखौँको रेस्टुरेन्ट समेत सञ्चालन गर्दै आइरहेकी छिन्। कलाकारिताबाट मात्रै नभई आफ्नो व्यापार व्यवसायबाट पनि राम्रै कमाउने गर्छिन्। रुक्मिलाले भनेअनुसार रेस्टुरेन्टमा झन्डै 30 लाखको लगानी छ रे। व्यापार साथै कलाकारिता दुवै क्षेत्रबाट महिनामा राम्रै आम्दानी गरिरहेकी छिन्। रुक्मिला अधिकारी पनि अविवाहित कलाकारकै सूचीमा पर्छिन्। रुक्मिला भन्छन्, जुठेमा जस्तो छु त्यस्तै नै रियल लाइफमा पनि छु। जुठेमा प्रेमी छैन अनि रियल लाइफमा पनि प्रेमी छैन। यसैबाट हामीले बुझ्न सक्छौँ रुक्मिला आजको दिनमा सिङ्गल नै रहेकी छिन्। नम्बर 3 समिया कार्की। सीता टेलिश्रृङ्खलाकी एक प्रमुख कलाकार हुन् समिया कार्की। समियाले टेलिश्रृङ्खलाका साथै थुप्रै म्युजिक भिडियोहरूमा अभिनय गरिसकेकी छिन्। समिया कलाकारितासँगै क्लिनिकमा समेत काम गर्दै आइरहेकी छिन्। फार्मेसी पढ्दै गरेकी समिया पढाइसँगै कलाकारिता क्षेत्रलाई पनि निरन्तरता दिइरहेकी छिन्। समियाले एउटा कभर सङ्ग रेकर्ड गरिसकेकी छिन्। जे होस्, थुप्रै क्षेत्रमा समावेश भएकी समिया पनि अहिलेको समयसम्म अविवाहित नै रहेकी छिन्। अविवाहित कलाकारको रूपमा हामी समियालाई देख्न सक्छौँ। समिया आजको दिनमा सिङ्गल नै रहेको बताउँछिन्। नम्बर 2 स्वानिका बास्तोला। थुप्रै टेलिश्रृङ्खलाहरूमा अभिनय गरिसकेकी कलाकार हुन् स्वानिका बास्तोला। पछिल्लो समय स्वानिकालाई त्याग, मूलघर साथै मिरा सिरियलमा देख्दै आइरहेका छौँ। स्वानिका बास्तोला कलाकार मात्र नभएर लेखक, निर्देशक र निर्माता समेत हुन्। स्वानिकाले आफ्नै लेखन र निर्देशनमा त्याग र मूलघर सिरियलको निर्माण गर्दै आइरहेकी छिन्। स्वानिका त्याग टेलिश्रृङ्खलाकी निर्माता समेत हुन्। बहुप्रतिभाकी धनी स्वानिका पनि अविवाहित कलाकारकै सूचीमा पर्छिन्। आजको दिनसम्म प्रेममा नपरेको रेल जोडीसँगै आफ्नो रेल जोडी बनाउने स्वानिकाको सपना थियो रे। जुठे टेलिश्रृङ्खलामा अभिनय गर्दाको समय रेल जोडी भएर जो कलाकार आउँछ उसैसँग बिहे गर्ने योजना थियो, तर स्वानिकाको जोडी बनेर खेल्न आए कलाकार विनोद श्रेष्ठ। त्यसपछि स्वानिकाको त्यो सपना त्यही सकियो। आजको दिनमा स्वानिका पनि सिङ्गल नै रहेकी छिन्। नम्बर 1 सरिता ढुङ्गाना। जुठे टेलिश्रृङ्खलाकी एक प्रमुख कलाकार हुन् सरिता ढुङ्गाना। सरितालाई जुनकिरी क्यारेक्टरमा देख्दै आइरहेका छौँ। सरिताले टेलिश्रृङ्खलाका साथै थुप्रै म्युजिक भिडियोहरूमा समेत अभिनय गरिसकेकी छिन्। लोकप्रिय कलाकार सरिता पनि अविवाहित कलाकारकै सूचीमा पर्छिन्। सरिता ढुङ्गाना कुनै बेला प्रेममा थिइन् रे। त्यो प्रेमले सफलता नपाएपछि सरिताले धोका पाएकी थिइन्। आजको समयमा सरिता पनि सिङ्गल नै रहेकी छिन्। दर्शकवृन्द, आजको भिडियो यति नै। आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो? भिडियोमा केही गल्ती भएमा हामीलाई माफ गरिदिनुहोला। अब आउने दिनहरूमा हामी सुधारेर ल्याउने प्रयास गर्नेछौँ। अब हामी अर्को भिडियोमा भेटौँला। हवस् त, नमस्ते।